यस कार्यक्रमका श्रद्धेय आदरणीय राजेन्द्र सर, यस कार्यक्रमका सम्पूर्ण मैले मान्नुपर्ने कोशी प्रदेशका पूर्व हाम्रो आदरणीय गोविन्द सर हुनुहुन्छ। त्यसै गरेर यहाँ उपस्थित हुनुभएका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू र सम्पूर्ण वडाबाट पाल्नुभएका वडा अध्यक्ष, वडा सदस्यज्यूहरू, पत्रकारज्यूहरूमा म हार्दिक न्यानो अभिवादन टक्राउँदछु। यो धरानमा हामीले अहिले नगर अस्पतालको आवाज बुलन्द बनाइराखेका छौँ। यो 2077 सालमा जब कोभिड विक्रान्त भयो, एकदमै ठप्प भएर संसार नै एकदम अस्तव्यस्त भइरहेको थियो, त्यो अवस्थामा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कोरोना लागेर हाम्रा उद्योगपतिहरू 3 जना व्यक्ति यहाँ हाम्रो निधन भयो। उहाँहरूको निधन भएपछि म आफै पनि कोठामा कोभिड भएर म एकदमै साह्रो भइरहेको थिएँ र त्यतिखेर एउटा मेरो मनमा एउटा सङ्कल्प आएको थियो, मैले भन्नुपर्छ सत्य कुरा। र मलाई त्यतिखेर पीडा भयो कि एउटा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान मात्रै धरानमा एउटा अस्पताल भएर हाम्रा आदरणीय जनताहरू मृत्युको मुखमा पुग्न भयो भन्ने कुरा मेरो मनमा सङ्कल्प उठ्यो। र त्यतिखेर म एक महिनासम्म कोठाभित्र थुनिएर बसिराख्दाखेरि मेरो मनमा एउटा धरानमा नगर अस्पताल बनाउनुपर्छ भन्ने कुरा मेरो मनबाट सङ्कल्प आएको थियो। र त्यतिखेर मेरो मनमा आएको सङ्कल्पलाई मैले अस्ति म जनप्रतिनिधि भएँ, कोशी प्रदेश सभाको सदस्य भइसकेपछि मेरो मनबाट उठ्यो, आज बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बिहान 3 बजे रातिदेखि उठेर हामीले सेवा सुविधा लिन जाँदाखेरि पनि हामीले सेवा सुविधा पाउन सकिरहेको छैनौँ। त्यसकारण मैले आफ्नो जनप्रतिनिधिको हैसियतले मैले एउटा समाजमा जनताले दुःख पाइरहेको कुरालाई मैले गएर काम गर्नुपर्छ, जनतामुखी भएर म जहिले पनि समाजको लागि समर्पित भएर काम गर्ने एउटा समाजसेवी पनि हो। धरानको विकासको लागि हाम्रो घर परिवारले ठुलो योगदान गरिरहेको छ शिक्षा र स्वास्थ्यको क्षेत्रबाट। त्यसकारण मैले 2081 साल चैत्र 3 गते मैले प्रधानमन्त्रीज्यूलाई गएर भेटेँ र आफ्नै लेटर प्याडमा लगेर धरानमा नगर अस्पताल नभएको कारणले गर्दा सर्वसाधारण जनताले धेरै दुःख भोग्नु परिरहेको छ। यही शब्द मैले आफ्नो लेटर प्याडमा लगेर बुझाएँ। त्यसपछि 5 गते आइतबारको दिन मैले स्वास्थ्य मन्त्रीज्यू र अर्थमन्त्रीज्यूलाई धरानमा रहेका हाम्रा धेरै धरानी जनताहरूलाई पनि त्यहाँ आह्वान गरेँ र त्यो आह्वान गरेको साथीहरू पनि मसँग साथमा हुनुहुन्थ्यो र उहाँहरूले पनि मलाई साथ दिनुभयो। र आज धरानमा धेरै प्रकारका जटिल समस्याहरू आइरहेको छ। धरान एउटा ऐतिहासिक रूपमा पूर्वको एउटा व्यापारिक केन्द्रको रूपमा स्थापित भएको सहर हो। त्यसकारण यहाँ धेरै प्रकारको खानेपानीको समस्या त नगर स्थापना हुँदादेखि नै समस्या आइरहेको छ। खानेपानी त पहिल्यैदेखि समस्या थियो, त्यसपछि अहिले आएर बिमाका कुरा, धरान अस्पतालका कुराहरू। र मैले त्यो जुन जतिखेर मैले एउटा जनप्रतिनिधि भएर जनतामुखी काम गर्नुपर्छ भनेर हाम्रा नेकपा एमालेबाट म एउटा जनप्रतिनिधिको रूपमा स्थापित भएको छु। पार्टीले मलाई एउटा जनप्रतिनिधिको रूपमा स्थापित गर्नुभयो र पार्टीमा मैले पनि यो कुरा राखेँ। र आज धराने जनताले यति धेरै दुःखहरू भोग्नु परिरहेको छ। यो आवाज हामीले धराने जनताको लागि केही काम गर्नुपर्छ भनेर म माथि गएर कुरा राख्दाखेरि मैले माथि लगेर राखेर दर्ता गरेको कागजपत्रहरू मैले तुरुन्त धरान आएर नगरपालिकामा पेस गरेँ। र यहाँ हाम्रो भिडियो पनि खिचेको थियो, त्यो भिडियो पनि अहिले मैले मेरो फेसबुकबाट हालिरहेको छु। र आज धरानमा जुन 2090 सालमा भुइँचालो गयो। भुइँचालो गएपछि धेरै मान्छेहरूको मृत्यु भयो भनेर हाम्रा आदरणीय सरले हिजो राति मैले एउटा अन्तर्वार्ता सुने। उहाँ एउटा बौद्धिक व्यक्तित्व हुनुहुन्छ, धरानलाई बुझेको हुनुहुन्छ र मैले उहाँलाई फेरि सल्लाह गरेँ, सर धरानमा एउटा नगर अस्पताल बनाउनको लागि अब हामी सबै बुद्धिजीवीहरू वडावासीबाट काम गर्नुपर्छ भनेर कुरा राखेको थिएँ। हामीले गर्नुपर्ने सहयोग सधैँभरि माथि केन्द्रमा गएर दर्ता गरेर यसपल्टको बजेट नै धरान नगर अस्पतालको लागि ल्याउन सक्छु भन्ने विश्वासले मैले त्यो काम गरेको थिएँ। र आज त्यो पत्र मैले यहाँ जुन मैले दर्ता गराएको थिएँ प्रधानमन्त्रीज्यूलाई, अर्थमन्त्रीज्यूलाई, स्वास्थ्य मन्त्रीज्यूलाई, यो दर्ता गरेको कागज मैले नगरसभामा मेयर साहबको हातमा लगेर दर्ता गराएँ धरान नगरपालिकामा। र उहाँ पनि बुझेकै कुरा गर्नुभयो, हुन्छ म्याडमज्यू हामी गर्छौँ भन्नुभयो। र उहाँहरूले कार्यपालिकाको बैठकको निर्णय र धरान नगरपालिकाले एउटा पत्र, मागपत्र, धरान अस्पतालको मागपत्र लिएर आउनुहोस् भन्नुभयो। र हाम्रो स्वास्थ्य मन्त्रीज्यूले त्यति ल्याउनु भयो भने स्वास्थ्यको क्षेत्रमा बजेट 18 करोड पैसा छुट्याएको हुन्छ र तपाईँहरूलाई म तुरुन्तै यो नगर अस्पताल बनाउनलाई सहयोग गर्छु भन्नुभयो स्वास्थ्य मन्त्रीज्यूले। र यति हुँदाहुँदै पनि यो कुराहरूलाई निरन्तरता दिनका लागि हाम्रो हरि कार्की सर मलाई भेट्न आउनुभयो धरान घरमा, मेरो घरमा। र भाउजू अब कसरी अगाडि बढिराख्नु भएको छ भनेर सोध्नुभयो। उहाँले अब मैले गर्नु पनि सरकारको तर्फबाट म जतिखेर पनि तयार छु माथि गएर सङ्घीय सरकारसँग बजेट माग्नको लागि। र तपाईँहरू अब आम नागरिकसँग सम्बन्धित कुराहरू वडामा गएर अगाडि बढाउनुहोस्। धराने जनताले एक ठिक्का भएर अब नगर अस्पताल बनाउनुपर्छ। जुन एउटा हाम्रो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान एसियाकै नमुना हस्पिटल छ, त्यो एउटा हस्पिटलले धेरै डाक्टरहरू उत्पादन गर्ने काम गरिरहेको छ, सेवा दिइरहेको छ। तर पनि अहिले हामीलाई आवश्यकता रहेको छ सरकारी अस्पतालबाट हामीले धेरै 198वटा सेवा निःशुल्क रूपमा पाउने कुराहरू हामीले चुकाइराख्नु परेको छ। एउटा सुत्केरी महिलाले पाउनुपर्ने सेवा सुविधाहरू पनि हामीले पाउन सकेका छैनौँ। त्यसकारण एउटा सिटामल र जीवन जल पनि हामीले किनेर खानुपर्ने अवस्था छ धरानमा। र यो अवस्थामा पुग्दाखेरि हाम्रा आदरणीय सर राजेन्द्र सरसँग मैले सल्लाह गरिरहेको थिएँ र आज मलाई खुसी लागेको छ, मलाई गर्व लागेको छ। धरानी जनताले मलाई भोट दिएर जनप्रतिनिधिको रूपमा स्थापित गर्नुभएको छ र धरानी जनताको लागि सधैँभरि सद्भाव राखेर सेवामा समर्पित भएर काम अगाडि बढाइरहेको छु। र हाम्रो एउटा स्वास्थ्य भनेको संवेदनशील कुरा हो। हामीले जनप्रतिनिधि भएर बजेट बनाइराख्दाखेरि जहिले पनि धरानको शिक्षा र स्वास्थ्यको लागि मैले बजेट विनियोजन गरेर ल्याइराखेका पनि छौँ। त्यसकारण खानेपानीको समस्या आइरहेछ अहिले। त्यो खानेपानीको समस्या हाम्रो सङ्घीय सरकारले 6 अरब 13 करोड पैसा हाम्रा खानेपानी मन्त्रीज्यूले यहाँ ल्याउनु भयो। त्यो विषयमा पनि हामीहरूले छलफल गरिरहेका छौँ। हामी 3जना सांसदहरू अब हामीले आवाज उठाएन भने यो पैसा त्यसै जान्छ। त्यसकारण यसलाई पनि हामीले अब कसरी अगाडि बढ्नुपर्छ भनेर यो कुरालाई पनि आज हामीले यही सुनसरी उद्योग वाणिज्य सङ्घमा सम्पूर्ण राजनैतिक दलहरूसँग सल्लाह सुझाव लिँदैछौँ। र हामीले अब धरानलाई साँच्चै नै धरान एउटा शिक्षा, स्वास्थ्य हरेक क्षेत्रबाट व्यापारिक केन्द्रको रूपमा स्थापित भएको सहरलाई अब फेरि हामी यसलाई अहिले हाम्रो अवस्था एकदमै व्यापारहरू ठप्प भइरहेको छ। त्यसलाई माथि उठाउनको लागि हामी धराने जनता एक ठाउँमा उपस्थित भएर एउटा फुलको माला उन्ने काम गर्नुभएको छ यो आयोजक कमिटीले। त्यसकारण धरानको समग्र विकासको लागि हामी धरानीहरू भन्ने जुन एउटा गर्व लाग्छ मलाई पनि, म एउटा इलाममा जन्मेको छोरी आज धरानको बुहारी भएर आएको छु र हाम्रो सन्ततिले देखाउनु भएको मार्गदर्शकमा हामी अगाडि बढिरहेका छौँ र आज सम्पूर्ण धरानी जनतालाई जुन बिमाको कुरा उठिसकेपछि धरानमा नगर अस्पताल पुनर्स्थापना गर्नको लागि जरुरी देखिएको छ। यो आजको यो भेला भव्य र सभ्य रूपमा उपस्थित छ, खुसी लागेको छ र हामीहरूले एउटा जनप्रतिनिधिले गर्नुपर्ने जनताको माग मर्कालाई बुझेर हामी सबै धरानी जनता एक ठाउँमा उभिएर धरानको विकासको लागि समर्पित भएर काम गर्नेछौँ। र अहिले पनि सरले राख्नुभएको प्रस्तावलाई म पुनः आफ्नो पनि प्रस्तावमा सहभागी भएर यो कामलाई अगाडि बढाउनलाई मैले गर्नुपर्ने सहयोग सधैँभरि रहिरहनेछ। र यो आज यो मलाई एकदमै खुसी लाग्यो। धरानका जति पनि समस्याहरू छन्, समस्याहरूलाई समाधान गर्ने हामी जनप्रतिनिधिको कर्तव्य हो। त्यसकारण यो आज एकदमै खुसी लाग्यो धरानमा नगर अस्पताल स्थापना भएर जनतालाई सेवा दिन सकोस्, यही नै मेरो शुभकामना व्यक्त गर्दछु।